पर्खाल लगाएको हो सर। त्यो उता बाट छ नि त्यो हाम्रो मन्दिरदेखि दक्षिण साइडमा त्यो बन्नुभएको हो। हजुर हजुर, पर्खाल हो, मन्दिरदेखि त्यो दक्षिण साइडमा छ नि। कति 1 लाख दिनुभएको हो।
जाखोर बाबा शिव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष जगन्नाथ राणा। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको योजना मार्फत मन्दिरको पर्खाल निर्माण गरिएको दावी गर्दै जाखोर बाबा शिव मन्दिर पुनर्निर्माणको योजनाबाट मन्दिरको पर्खाल निर्माण गरिएको राणाले दावी गरेका बेला मन्दिरको पर्खाल 2 वर्ष पहिले नै उपमहानगरपालिकाको बजेटमा निर्माण भएको तथ्य बाहिरिएको छ। 50 मिटर लम्बाइ नभएको पर्खाल धनगढी उपमहानगरपालिकाको लागतमा निर्माण भएको बुझिएको छ। तर प्रदेश सरकारले उपमहानगरपालिकाले बनाएको पर्खाल देखाएर 1 लाख भुक्तानी दिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 का अध्यक्ष सीताराम राणा।
74-75को थियो। हजुर हजुर, हो हो हो। रुपियाँ 1 लाख रुपियाँ, 1 लाख।
1 लाखको हो?
हजुर।
उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले कतिपय स्थानमा काम नै नहुँदै भुक्तानी दिएको देखिएको हो भने कतिपय स्थानमा काम कम भएर बढी भुक्तानी दिएको देखिएको छ। 100 बढी मन्दिरका योजना रहेकोमा एउटा पनि मन्दिरको निर्माण भने पूर्ण भएको छैन। शिवपुरी धाम क्षेत्रमा मन्दिर मर्मत तथा घेरबार शीर्षकमा मन्त्रालयले 4,50,000 रकम विनियोजन गरेको थियो, तर उक्त कार्य अधुरै रहेको छ। निर्माण समितिका उपाध्यक्ष नरेश बहादुर शाही।
तपाईँले देखिराख्नु भएको छ यो पर्खाल हाल्यौँ होइन, घेरबाड भनेको हामीले यसलाई उसरी त्यसबाट हामीले पछि घेरबाड भन्ने एउटा शीर्षक बनाएको थियो, त्यो घेरबाड हाल्यौँ र 2,38,145 हामीले काम गऱ्यौँ। एक्चुअल खर्च यति भएको थियो, यही नै ओभरसेल पनि बिल बनायो, बढी हामीले बनाउनु पनि लगाएनौँ। उसले पनि अब ऊ बनाउँथ्यो या जे गर्थ्यो हामीलाई त्यो थाहा भएन, हामीले त्यति गऱ्यौँ, जति काम छ एक्चुअल भनेर त्यति नै काम हामीले जति हुन्छ त्यति बनाइदियो भने एस्टिमेट अनुसार हामीले पैसा गऱ्यौँ, यही लगान लगाएको बस। पछि चाहिँ यसको के छ भनेपछि योग साधना हल, योग साधना हल भनेको हामीले यसको नाम पहिलादेखि नै नामाकरण गरेका छौँ। अब यो काम बिस्तारै हुँदैछ होइन, अब दाताहरू आउँदै गर्छन्, बनाउँदै गर्छु, त्यही अहिले त्यति आयो, यतिको गऱ्यौँ। बर्खाको बेला हुनाले अहिले 4,38,000 हुन्थ्यो, अलिकति बर्खाको बेला भए हुनाले इँटा पनि मिलेन, खास कुरो त्यो पनि हो यसको।
मन्त्रालयले उपमहानगरपालिकाको वडा नम्बर 8 मा पर्ने नवदुर्गा अनुष्ठान केन्द्र विकास तथा पर्खाल निर्माणका लागि 6 लाख विनियोजन गरेको थियो। गत आर्थिक वर्ष 2075 क्षेत्रमा विनियोजन भएको 6 लाखबाट 110 मिटर लम्बाइको पर्खाल निर्माण भएको दावी गरिएको छ। केन्द्रको सुरक्षाका लागि निर्माण गरेको पर्खाल टुक्रे टाक्रे छ, तर पूर्ण भुक्तानी भएको समितिले बताएको छ। पर्खाल निर्माणमा सक्रिय एकजना केन्द्रका कार्य समितिका सदस्य पारसराज जोशी।
6 लाख प्रदेश सरकारबाट आएको, हामीले 110 मिटर वालको लागि आएको। हामीले आफ्नो पुरानो रहेको यो 110 मिटर हामीले स्पेस पुरै अकुपाई गरेका छौँ, यहाँदेखि लिएर यहाँसम्म। बाँकी रहेको हामीले पल्लो उताबाट घेरेका छौँ। 110 मिटर पुरै बनाएका छौँ।
ए, यो 6 लाख रुपियाँ खर्च भयो यसमा?
6 लाख पुरै।
प्रदेश सरकारले गत आर्थिक वर्षमा मन्दिर निर्माणका लागि मात्र झन्डै 30 करोड बजेट विनियोजन गरेको थियो, तर मन्दिरको निर्माण भने अधुरै रहे पनि फेरि पनि मन्त्रालयले तिनै मन्दिर निर्माणका नाममा बजेट विनियोजन गर्दै दुरुपयोग त गर्ने होइन भन्ने आशंका बढेको छ।